हेलो एन्ड नमस्ते। आज पनि हामी टप 15 माइक्रो फाइनेन्सका कम्पनीहरू जसको प्राइस चाहिँ 900 भन्दा तल छन् तिनीहरूको बारेमा चर्चा गर्छौँ। ती कम्पनीहरूको fundamental analysis, specially earning per share अनि प्राइस भ्यालु, मार्केटको सबैभन्दा हाई र लोको बारेमा चर्चा गर्छौँ। तर त्योभन्दा पहिले आजको बजार हेरौँ। आजको नेप्से 2037 अङ्कमा रहेको छ भने 14.83 अङ्कले गिरावट आएको छ। त्यस्तै एडभान्स गर्नेमा 49वटा छन् भने डिक्लाइन गर्नेमा 190 र अनचेन्ज चाहिँ 7वटा कम्पनीहरूको भ्यालु आज अनचेन्ज अवस्थामा रहेको छ। त्यस्तै टर्नओभरको हिसाबले कुरा गर्ने हो भने आज टप गेनिङकोमा चाहिँ मुक्तिनाथ कृषि कम्पनी रहेको छ। मैले योभन्दा अघि पनि भिडियोमा हजुरलाई भनेको थिएँ कि ट्रेडिङ कम्पनीहरूमा खासै उतार आएको छैन, तर पनि आजको बजारमा भने मुक्तिनाथ कृषि कम्पनीमा चाहिँ 7.6 प्रतिशतले यसमा चाहिँ गेन भएको देख्न सकिन्छ, जुन चाहिँ 84 अङ्कले यसमा वृद्धि भएको छ। र त्यस्तै दोस्रोमा रहेको छ मैलुङ खोला जलविद्युत कम्पनी रहेको छ। यसमा चाहिँ 5.76 प्रतिशतले यसमा वृद्धि आएको छ भने अङ्कको हिसाबले कुरा गर्ने हो भने 38 अङ्क चाहिँ यसमा ग्रोथ देख्न सकिएको छ। त्यस्तै टर्नओभरको हिसाबले कुरा गर्ने हो भने करिब 3-4 दिनदेखि नै नेपाल फाइनेन्स लिमिटेड नै रहिरहेको छ र अहिले पनि आजको बजारमा पनि त्यही नै थियो। र त्यस्तै दोस्रोमा रहेको छ जानकी फाइनेन्स कम्पनी लिमिटेड। यो चाहिँ दोस्रो धेरै कारोबार गर्नेमा आज फाइनेन्समै दुइटै रहेको छन्। त्यस्तै युनाइटेड आइडिआई मर्दी हाइड्रो रहेको छ, यो चाहिँ तेस्रोमा रहेको छ टर्नओभरको हिसाबले। त्यस्तै आजको बजारको समरी हेर्ने भने 3 अर्ब 60 करोड 71 लाख 98 हजार 407.66 टर्नओभर छ भने सेयरको हिसाबले 91,78,895 सेयर कारोबार भएको छ। त्यस्तै स्क्रिप्टको हिसाबले गर्दा 320वटा सेयरमा चाहिँ आज चेन्जेसहरू देख्न सकिएको छ। त्यस्तै यो चाहिँ स्क्रिप्टको हो। त्यस्तै ट्रान्जेक्सन हिसाबले 50,952 चाहिँ ट्रान्जेक्सन चाहिँ आज सेयर बजारमा देख्न सकियो र यो आज साताको पहिलो दिन पनि हो र पहिलो दिन नै आज 50,000 भनेको थोरै नै हो कम्पेरिटिभली अरू दिनहरूको तुलनामा, त्यही भएर पनि बजारमा गिरावट देख्न सकिएको छ। अब आज म टेक्निकल खासै हेर्दिनँ, त्यही पनि यसो हेरौँ बजारलाई। आजको बजारलाई हेर्ने हो भने यो गिरावटकै क्रममा छ र यो कहिलेबाट चाहिँ माथि फर्किन्छ भन्ने कुरा हेर्ने हो भने आजको बजार चाहिँ 2051 भन्दा अलिक तल नै रहेको छ र अब यो कहाँबाट फर्किन्छ भन्ने हो भने अब कि त यसले पहिलो चान्स भनेको 2000बाट 2000लाई एउटा सपोर्ट मानेर फर्किने एउटा सम्भावना देखेको छु, किनभने योभन्दा अगाडि पनि 2000लाई नै सपोर्ट मानेर करिब करिब मार्चको महिनामा चाहिँ सपोर्ट मानेर फर्केको चाहिँ छ। र अब फर्क्यो भने कहिले फर्किन्छ र कहाँबाट फर्किन्छ भन्ने अब पहिलो चान्स भनेको त्यो जसरी मार्चबाट फर्किएको थियो त्यस्तै गरेर त्यहाँबाट फर्किन्छ, होइन भने मेमा फर्केको हिसाबले चाहिँ तपाईँको 1950बाट चाहिँ फर्किन्छ। यो चाहिँ मैले ओभरअल जेनरली कुरा गरेको छु। हामीले रेगुलर भिडियोहरूमा पनि टेक्निकल एनालाइसिसहरूको पनि गरेको थिएँ। आज भने मैले टप 15 माइक्रो फाइनेन्सको बारेमा जुन चाहिँ 900 भन्दा कम अन्डरको छन् त्यसको बारेमा चाहिँ म बढी फोकस गर्नेछु र अब त्यतैतिर लागौँ। सूर्योदय ओमी लघुवित्तीय संस्था लिमिटेड यो चाहिँ 15औँ स्थानमा रहेको हो र यसको मार्केट प्राइस 860 रहेको छ भने यसको 52 हप्ताको चाहिँ हाइजेस्ट 944 छ भने लोएस्ट 541 रहेको छ। 120 दिनको एभरेजको कुरा गर्ने भने 787 रहेको छ यसको एभरेज औसतमा चाहिँ र अहिले 860 रहेको छ। त्यस्तै अर्निङ पर सेयरको चाहिँ 3.36 रहेको छ भने पिई रेसियो 256 रहेको छ र बुक भ्यालु यसको 157 रहेको छ भने price to book value ratio चाहिँ 5.47 रहेको छ। यो चाहिँ सबै योभन्दा अघिल्लो क्वार्टरको रिपोर्ट हो। अब आउने क्वार्टरको रिपोर्टमा चाहिँ यो चाहिँ सबै चेन्ज भएर माथि जाने सम्भावना चाहिँ अधिक छ। र त्यसपछि अर्को रहेको छ 14औँ स्थानमा रहेको स्वावलम्ब लघुवित्तीय संस्था लिमिटेड। यसको पनि मार्केट प्राइसको 845 रहेको छ भने यसको 52 हप्ताको हाइजेस्टमा चाहिँ 923 रहेको छ भने लोएस्टमा 653 रहेको छ र 120 दिनको एभरेज चाहिँ 791 रहेको छ र पिई रेसियोको हिसाबले कुरा गर्ने भने 77.45 रहेको छ र अर्निङ पर सेयरको चाहिँ 10.91 रहेको छ र बुक भ्यालु चाहिँ 219 रहेको छ यसको।
र price to book value ratio चाहिँ 3.86 रहेको छ। यसको 13औं नम्बरमा रहेको छिमेक लघुवित्तीय संस्था रहेको छ, जसको 820 आजको मार्केट प्राइस रहेको छ भने यसको 52 हप्ताको हाइजेस्टमा चाहिँ 1025 रहेको छ भने लोएस्टमा चाहिँ 800 रहेको छ। यसको एभरेजको कुरा गर्ने हो भने 839 रहेको छ र अहिले 820मा रहेको छ भनेपछि यो करिब करिब नजिक पुग्न लागिसकेको छ। अर्निङ पर सेयरको हिसाबले 28.83 रहेको छ भने पिई रेसियो 28.44 रहेको छ र बुक भ्यालुको हिसाबले 237 छ भने price to book value 3.46 रहेको छ। र त्यस्तै अर्को रहेको छ नदीप लघुवित्तीय संस्था लिमिटेड। यो पनि आजको मार्केट प्राइस चाहिँ 800 रहेको छ भने यसको 52 हप्ताको हाइजेस्टमा चाहिँ 905सम्म थियो भने यसको लोएस्ट चाहिँ 455 छ भनेपछि यो लोएस्टको धेरै माथि नै छ अझै। 729 चाहिँ यसको 120 दिनको एभरेज हो भने 1600 यसको पिई रेसियो रहेको छ। यो चाहिँ अब यो आउने रिपोर्टमा अलिकति सुध्रेर आयो भने चाहिँ यो पक्कै पनि यसको रेसियो चाहिँ घट्नेछ र बुक भ्यालु चाहिँ 172 रहेको छ र price to book value ratio 4.65 रहेको छ। र अर्को रहेको छ स्वरोजगार लघुवित्तीय संस्था लिमिटेड। यसको पनि आजको बजार चाहिँ 784.20 रहेको छ भने यसको हाइजेस्ट भनेको चाहिँ 52 हप्तामा 867 रहेको छ र लोएस्ट चाहिँ 541 र 120 दिनको औसतमा चाहिँ 700 करिब करिब 20 चाहिँ यसको औसत रहेको छ 120 दिनको र अर्निङ पर सेयरको हिसाबले 14.54 रहेको छ र पिई रेसियोको हिसाबले 53.93 रहेको छ भने बुक भ्यालु चाहिँ 140 छ भने price to book value ratio 5.57 रहेको छ। यो चाहिँ 3 भन्दा तल भयो भने राम्रो मानिन्छ। अहिले चाहिँ सबैको हाई भएको हुनाले यसलाई पनि ठिकठिकै कन्सिडर गर्न सकिन्छ। यी सबैको रिजल्ट चाहिँ पछि चेन्ज पनि सकिन्छ। र अर्को हेरौँ साना किसान लघुवित्तीय संस्था लिमिटेडको यसको मार्केट प्राइस चाहिँ 796 रहेको छ आजको बजार भने। यो चाहिँ हाइजेस्ट चाहिँ 1025सम्म पुगेको थियो भने लोएस्ट चाहिँ 790 रहेको छ भने औसत 120 दिनको 821 हो। र अर्निङ पर सेयरको हिसाबले कुरा गर्ने हो भने 81.73 रहेको छ र पिई रेसियो चाहिँ 42.50 छ भने बुक भ्यालु चाहिँ 239 रहेको छ भने price to book value 3.32 रहेको छ। डिप्रोस लघुवित्तीय वित्तीय संस्था लिमिटेड, यसको पनि बजार मूल्य 768 रहेको छ। यसको चाहिँ 52 हप्ताको हाइजेस्टमा चाहिँ 894 छ भने लोएस्टमा 650 रहेको छ र एभरेजको कुरा गर्ने हो भने 744 रहेको छ भने अर्निङ पर सेयरको हिसाबले कुरा गर्दाखेरि 19.77 रहेको छ र पिई रेसियो 38.85 छ भने प्राइस टु बुक भ्यालु 196 छ र प्राइस टु बुक भ्यालु 3.91 रहेको। ग्रामीण विकास लघुवित्तीय संस्था लिमिटेडको आजको बजार मूल्य चाहिँ 758 आजको क्लोजिङ रहेको छ भने आज अलिकति हाई पाउन पनि खोजेको थियो। 52 हप्ताको चाहिँ 829 रहेको छ भने लोएस्टमा चाहिँ 438 रहेको छ र 120 दिनको 690 एभरेज हो भने अर्निङ पर सेयरको हिसाबले 28.68 छ भने पिई रेसियो 26 र बुक भ्यालु चाहिँ 226 रहेको छ। प्राइस टु बुक भ्यालु 3.35 रहेको छ। त्यस्तै अब अरू हेरौँ, यो चाहिँ उल्टो क्रममा छ, जति पनि अब तल तल जान्छ त्यो चाहिँ घट्दो क्रममा रहेका छन् सबै। एनएमबी लघुवित्त संस्था लिमिटेडको अहिलेको बजार मूल्य 683 रहेको छ र यसको पनि 52 हप्ताको कुरा गर्ने हो भने 760 रहेको छ भने हाइजेस्टमा, लोएस्टमा 463 रहेको छ र 120 दिनको 632 एभरेज रहेको छ। अर्निङ यसको इपिएस नेगेटिभमा भए तापनि अब यो आउने आर्थिक वर्षमा आर्थिक अब यो क्वार्टरमा चाहिँ अलिकति सुध्रियो भने चाहिँ यसले केही न केही सेयरको प्राइस बढाउँछ र इपिएस 49 छ भने बुक भ्यालु 126 छ र प्राइस टु बुक भ्यालु ratio चाहिँ 5.541 रहेको छ। अब आउने जति पनि यो छन् यो क्वार्टरमा चाहिँ धेरैको चेन्जेस हुने सम्भावना अधिक छ। र मेरो माइक्रो फाइनेन्स लघुवित्तीय संस्था लिमिटेडको मार्केट प्राइस चाहिँ 676 रहेको छ। त्यस्तै यसको 52 हप्ताको हाइजेस्ट चाहिँ 748 छ भने लोएस्ट चाहिँ 463 छ भने 120 दिनको एभरेज कुरा गर्ने भने 648 रहेको छ र अर्निङ पर सेयरको हिसाबले 12.51 छ भने पिई रेसियो 54 र बुक भ्यालु 153 छ र price to book value ratio चाहिँ 4.40 रहेको छ। अब अर्को हेरौँ आरएसडिसीको लघुवित्तीय संस्था लिमिटेडको। यसको मार्केट प्राइस चाहिँ 650 रहेको छ र यसको 52 हप्ताको हाइजेस्टमा 813 छ भने लोएस्टमा 482 आयो, यसको लोएस्ट छ। 120 दिनको औसतमा हेर्ने हो भने 641 छ भने अर्निङ पर सेयर 15.83 छ, PE ratio 41, book value 124 र प्राइस टु बुक भ्यालु 5.28 रहेको छ। यसको मार्केट प्राइस र एभरेज चाहिँ लगभग लो नै पुग्न लागिसकेको छ, बराबर हुन लागिसकेको छ। निरोधी मिरमिरे लघुवित्तीय संस्था लिमिटेड रहेको छ। यसको चाहिँ मार्केट प्राइस 661 रहेको छ भने यसको हाइजेस्टमा 860 र लोएस्टमा करिब 600 रहेको छ। र 120 दिनको एभरेजलाई हेर्ने हो भने 708 यसको एभरेज छ भने एभरेजभन्दा अलि कमै छ अहिलेको बजार चाहिँ। इपिएस चाहिँ 18.92 छ भने पिई रेसियो 34.94 छ र बुक भ्यालु चाहिँ 178.58 छ भने price to book value ratio 3.70 रहेको छ। त्यस्तै अब अर्को हेरौँ एनयुबिएल निर्धन उत्थान लघुवित्तीय संस्था लिमिटेड रहेको छ। यसको मार्केट प्राइस चाहिँ 654 रहेको छ भने यसको 52 हप्ताको सबैभन्दा हाइजेस्ट चाहिँ 781 छ भने लोएस्ट 544 छ र 120 दिनको 656 रहेको छ। र त्यस्तै इपिएस चाहिँ 8.98 रहेको छ भने पिई रेसियो 72.83 रहेको छ र बुक भ्यालु चाहिँ 186 रहेको छ र price to book value ratio चाहिँ 3.51 रहेको छ। यसको नाम फर्स्ट माइक्रो फाइनेन्स लिमिटेड र यो नाम चाहिँ फर्स्ट भए पनि सेयरमा चाहिँ सधैँ लोमै आउँछ यो। मार्केट प्राइस चाहिँ 650 छ भने 52 हप्ताको यसको हाइजेस्ट चाहिँ 774 रहेको छ भने लोएस्ट चाहिँ 561 रहेको छ। र 120 दिनको कुरा गर्ने भने 645 यसको एभरेज छ भने अर्निङ पर सेयर 14 छ र पिई रेसियो 46.17 रहेको छ भने बुक भ्यालु चाहिँ 131.83 रहेको छ र प्राइस टु बुक भ्यालु चाहिँ 4.93 रहेको छ। अब लास्टमा हेरौँ, अब यो पहिलोमा रहेको छ सबैभन्दा सस्तो माइक्रो फाइनेन्सहरूमा एनआइसी एसिया लघुवित्तीय संस्थाको मार्केट प्राइस 630 छ भने यसको 52 हप्ताको लो चाहिँ 780 र हाइजेस्ट चाहिँ के अरे हाइजेस्ट 780 र लो चाहिँ 520 छ भने 120 दिनको एभरेज चाहिँ 635 रहेको छ। र यो 35 चाहिँ यसको क्लोज चाहिँ पुग्न लागेको छ। यसको बजार मूल्य चाहिँ पिई रेसियो 6300 छ। अब यो चाहिँ अब यो आउने क्वार्टरमा सुध्रेपछि यसको पिई रेसियो चाहिँ चेन्ज भएर आउँछ। बुक भ्यालु 161 छ र price to book value ratio 3.91 छ। यी भनेको जति पनि छन् यो चाहिँ यो क्वार्टरमा भएको यो अघिल्लो क्वार्टरको रिपोर्टको आधारमा बनेको हुन्। अब यो आउने क्वार्टरमा यी सबैको रिपोर्टहरू चाहिँ अवश्य राम्रो हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, कुनै सल्लाह सुझाव प्रतिक्रिया छ भने अवश्य छोड्नुहोला। हस् त, धन्यवाद, बाई।